दर्शकवृन्द नमस्कार, म सरोज थापा। माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुतिमा तपाईसँग हामी उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा हामी डाक्टर गोविन्द केसीको आज 15औं पटक बसेको अनसनको आज 22 दिन पुरा भएको छ। उहाँको समर्थनमा र्याली जुलुस निकाल्न नयाँ बानेश्वरमा पुगेको जनसमुदाय र प्रहरी बीच झडप हुँदा अश्रु ग्यास प्रहार भएको छ भने त्यहाँ लाठीचार्जसम्मको परिस्थिति सिर्जना भएको छ। हेरौँ नयाँ बानेश्वरमा आज के भएको थियो यो दृश्य।
पार्टीभन्दा पुराना पनि नेपालमा सेवामुखी संस्थाहरू छन्, तर ती 60,000 संस्थाहरूलाई एउटै डालोमा राख्नु भएको छ। म स्मरण गराउन चाहन्छु, बडो गम्भीरताका साथ नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता जुझारु साथीहरूलाई स्मरण गराउन चाहन्छु, पञ्चायतकालमा
चिकित्सक गोविन्द केसीको जीवन रक्षाको माग गर्दै भएको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। सोलिडारिटी फर डाक्टर केसी अन्यायको अगुवाईमा भएको प्रदर्शनको क्रममा तरुण दल पनि सहभागी भएको थियो र निषेधित क्षेत्र तोड्न खोज्दा प्रहरीले नयाँ बानेश्वरमा हस्तक्षेप गरेको थियो। झडपमा परी तरुण दलका अध्यक्ष जितजङ बस्नेत सहित 30 जना भन्दा बढी घाइते भएका छन्। विगत 22 दिनदेखि आमरण अनसनमा रहनुभएका चिकित्सक गोविन्द केसीले माग पूरा गर्दै उहाँको जीवनको रक्षाका लागि दबाव दिन केसीका समर्थकहरूले गरेको प्रदर्शन एकाएक तनावको रूपमा आज नयाँ बानेश्वरमा देखियो। विभिन्न राजनैतिक दल, नागरिक अगुवा, पेसाकर्मीहरूले सोलिडारिटी फर डाक्टर केसी एलायन्सको ब्यानरमा गरेको प्रदर्शनमा तरुण दलका कार्यकर्ताहरूले पार्टीको झण्डा सहित उपस्थित भएपछि झडपको परिस्थिति सिर्जना भएको हो। तरुण दलका कार्यकर्ताले बानेश्वरमा निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले अश्रु ग्यास प्रहार गर्नुका साथै लाठीचार्ज प्रयोग गरेको थियो। झडपका क्रममा तरुण दलका अध्यक्ष जितजङ बस्नेत र एक प्रहरी सहित 30 जना भन्दा बढी घाइते भएका छन्। आक्रोशित तरुण दलका कार्यकर्ताले इन्द्रेणी फुलड्यान अगाडि राखिएका सरकारी गाडीमा तोडफोड समेत गरेका थिए। सोलिडारिटी फर डाक्टर केसी अलायन्सको आयोजनामा भएको विरोध प्रदर्शनमा माइतीघरदेखि नयाँ बानेश्वरमा पुगेर सो कार्यक्रम कोण सभामा परिणत भएको थियो। प्रदर्शनका क्रममा केसीका समर्थकहरूले सरकार विरुद्ध चर्का नाराबाजी पनि लगाएका थिए। प्रदर्शनमा सहभागी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले चिकित्सक गोविन्द केसीको माग पूरा नभई देशमा विद्रोह हुनेसम्मको चेतावनी दिनुभएको थियो। त्यस्तै लेखक तथा साहित्यकार खगेन्द्र सङ्ग्रौलाले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले तानाशाही राजतन्त्रको झल्को दिएको समेत टिप्पणी गर्नुभएको थियो। दर्शकवृन्द, हामी तपाईहरूलाई दृश्यमा देखायौं। यो दृश्य हो नयाँ बानेश्वरको, जहाँ तरुण दल र डाक्टर केसीका शुभचिन्तकहरूले जुन उहाँको समर्थनमा आज ऐक्यबद्धता जनाउन नयाँ बानेश्वरमा जनाउँदै गर्दा र तरुण दलले निषेध आज्ञा तोड्न खोज्दा यो झडपको परिस्थिति सिर्जना भएको हो। आज डाक्टर केसीको 15औं पटक बसेको अनसनको आज 22 दिन हो र आम सर्वसाधारणले उहाँको जुन अनसनमा र सरकारले पहल वार्ताका लागि पहल गर्न नसकेको भनेर विरोध भइराखेको बेला आम जनताले उहाँप्रतिको बुझाइ र सरकारप्रतिको दृष्टिकोण कस्तो रहेछ हेरौँ यो भिडियो।
कानमा तेल हालेर बसेको भएर यो सरकार जनताको मागप्रति उदासीन भएको भएर डाक्टर केसी आफ्नो ज्यान आहुति आम जनताको लागि, उहाँ निजी स्वार्थको लागि होइन, आम जनताको स्वार्थको लागि र गरिब जनताको स्वार्थको लागि र मेडिकल शिक्षा सुधार्नको लागि उहाँ अनसन बस्नुभएको छ र सरकार आफैमा जिम्मेवार हुनुपर्ने थियो र यसलाई सरकारले सिरियसली यो मागलाई सम्बोधन गर्नुपर्ने थियो। त्यसकारण त्यसैको सरकारले कानमा तेल हालेर बसेको यो र अतिवाद उन्मुख यो सरकार र अनसनकारी एउटा सत्याग्रहीमाथि पनि प्रहरी प्रशासन लगाएर तपाईँले देख्नुभयो शिक्षा क्षेत्र र अस्पतालमा पुरानो तानाशाहको बेलामा पनि सुरक्षाकर्मी नछिरेको ठाउँमा यो अहिलेको सरकारले प्रहरी प्रशासन र सुरक्षाकर्मी पठाएर आतङ्क मचाइरहेको छ। र यसैको विरुद्धमा हामी गोविन्द केसीको माग सुनवाई होस्, माग छिटो सम्बोधन होस् र भनेर नै दबावमूलक कार्यक्रमसहित हामी आज यहाँ सडकमा यसरी आम नागरिक उपस्थित हुनु परेको हो।
सरकार हो, किनभने संविधान सबैलाई बराबर लागू हुनुपर्छ, संविधानको माग पुरा गर्नुपर्छ, डाक्टर केसीको माग पुरा गर्नुपर्छ। सबैभन्दा पहिलो प्राथमिकता गरिबले सबैभन्दा प्रोत्साहन पाउनुपर्छ, बिरामीले सबैभन्दा प्रोत्साहन पाउनुपर्छ। मेरो भनाइ चाहिँ यो हो। हाम्रो आन्दोलन एकदम जारी छ, डाक्टर केसीको माग पुरा हुनुपर्छ, अधिनायक माफिया सरकार बन्नु मिल्दैन।
सरकारलाई संवेदनशील हुनुहोस्। तपाईँहरूको समाजवादको सपना भनेको जनताहरूकै लागि चाहिँ हो होइन। स्वास्थ्य र शिक्षामा समाजवादको चाहिँ न्यूनतम आवश्यकताहरू चाहिँ राज्यले पुरा गर्नुपर्छ भन्ने कुरो हुन्छ। हामीहरूलाई थाहा छ, हिजो तपाईँहरूले समाजवाद भन्ने एउटा शब्द संविधानमा हाल्नको लागि चाहिँ त्यत्रो बलिदान गर्नुभयो, त्यत्रो दिन संसद अवरुद्ध गर्नुभयो। आज संसद संविधानमा लेख्नुभएको छ समाजवाद भनेर। समाजवादको अर्थ भनेको चाहिँ स्वास्थ्य र शिक्षालाई चाहिँ राज्यले ग्यारेन्टी गर्ने हो, तर तपाईँहरू चाहिँ निजी क्षेत्रलाई दिनलाई चाहिँ प्रतिबद्ध हुनुहुन्छ। यो नौटङ्की बन्द गर्नुहोस् र समाजवाद साँच्चै तपाईँहरूको परिकल्पना हो भने त्यही अनुसारले चाहिँ अगाडि बढ्नुहोस् र डाक्टर केसीको माग पुरा गर्नुहोस्।
उहाँहरूको दुई तिहाईको दम्ब छ। उहाँहरूले जनताले मत हाले त्यसकारण हामीले जे गरे पनि हुन्छ भन्ने उहाँहरूले सोचिरहनु भएको छ। तर जनताले किन मत हाले, जनताको पक्षमा काम गर्नको लागि मत हालेको हो भन्ने उहाँहरूले सोच्नु भएको छैन। जनताले जेसुकै गर्नको लागि पनि हामीलाई मत दिएको हो, शक्तिको आडमा, सत्ताको आडमा, बन्दुकको आडमा, पुलिस प्रशासनको आडमा हामी जे पनि गर्न सक्छौँ भन्ने उहाँहरूमा त्यो दम्ब छ। त्यस कारणले उहाँहरूले सम्बोधन नगरेको र विशेष गरी उहाँहरूलाई केही माफियाहरूले मेरुदण्डको काम गरिरहनु भएको छ, उहाँहरूलाई उचालिरहनु भएको छ, उहाँहरूलाई आड भरोसा दिइरहनु भएको छ र त्यही कारणले उहाँहरूले अहिलेसम्म पनि आफूलाई कमजोर महसुस नगर्नु भएको र यो जनआन्दोलनले, जनताको आवाजले, जनताको विरोधले उहाँहरूलाई सही ठाउँमा सही ठेगानमा ल्याउँछ।
सरकार संवेदनशील नहुनु भनेको यो अधिनायकवाद एउटा कम्युनिजमको पराकाष्ठा हो। एउटा मानव जीवनको एउटा रक्षा गर्ने दायित्व सरकारको, त्यो दायित्व बोध नगरेको हुँदाखेरिमा यो कम्युनिजमले मुलुकलाई एउटा दिशा दिन सक्दैन भन्ने कुराको सङ्केत आजको दिनबाट गरेको छ।
अहिले चाहिँ यो जुन कम्युनिस्ट सरकार छ, यो चाहिँ गोविन्द केसीको मागलाई चाहिँ अझ राजनीतिकरण गरेर यसलाई चाहिँ समाधान नगरिकन यसलाई राजनीतिक मुद्दा बनाएर यत्तिकै सल्टाउने बाटोमा लागेको छ। यो चाहिँ हामी सबैले के बुझिदिनु पर्यो भनेदेखि गोविन्द केसीको माग कुनै राजनीतिक मुद्दा नभएर हामी सबै जनताको मुद्दा हो। यो कर्णालीमा बस्ने जो के अरे मान्छेको मुद्दा हो, यो काठमाडौँमा बस्ने सामान्य लेभलका मान्छेको मुद्दा हो। त्यस कारणले गर्दाखेरि यसलाई राजनीतिक रूपमा चाहिँ छलफल गरेर टुङ्गाइयोस्, तर यसलाई राजनीतिक मुद्दा नबनाइयोस्। गोविन्द केसी चाहिँ हाम्रो साझा व्यक्तित्व भन्ने कुरालाई चाहिँ केपी सरकारले बुझिदियोस् र यसलाई चाहिँ दुई तिहाईलाई चाहिँ मान्छे मार्नको लागि, दुई तिहाईलाई चाहिँ जनताको अगेन्स्टमा चाहिँ प्रयोग नगरियोस् भन्ने हाम्रो दबाबमूलक कार्यक्रमको लागि हामी यहाँ नेवी सङ्घको प्रतिनिधित्व गरेर आएका छौँ।
अब सरकार चाहिँ आफ्नै तरिकाले चलिरहेछ। यो हाम्रो चिकित्सक यो ऐनलाई बाहिर लत्याएर आफ्नो तरिकाले दौडिरहेछ। सरकार उखान टुक्कामै व्यस्त भएको कारणले गर्दाखेरि उहाँको मागप्रति कुनै पनि सुनवाई भएको छैन। त्यसको दबाबमा चाहिँ आज हाम्रो उहाँको स्वास्थ्य सम्बन्धी यो विकृति हटाउन लागि आज हामी यो आन्दोलनमा सरिक हुनु पाएका छौँ। यो त वास्ता नगरेको एउटा विपक्षी दललाई त्यो उसले प्रायोरिटीमा नलिएको र आफूले पनि राम्रोसँग कामलाई कुनै पनि कामलाई ध्यान नदिएर ऊ आफ्नै तरिकाले चलेको मात्रै देखिन्छ।
अब सरकारलाई कुनै पनि कुराको संवेदना भन्ने चिज छँदै छैन। उखान र टुक्कामै व्यस्त सरकारले यति संवेदनशील कुरामा यत्रो दिनसम्म कुनै पनि एक शब्द बोल्दैन र इग्नोर मात्रै गर्छ भने हामी जनता सडकमा आउन जरुरी छ। किनकि सरकारको यो चरित्र भनेको सिधै माफियासँग मिलेको चरित्र हामी सामान्य नागरिकले पनि हाम्रो आँखा अगाडि देख्न सक्छौँ। जो माफिया तन्त्रसँग सरकारको साठगाँठ हामीले राम्रोसँग देखेका छौँ, त्यसको विरोधमा हामी यहाँ सडकमा आएका छौँ र सरकारको अविलम्ब सरकारले डाक्टर केसीका माग पुरा गर्नै पर्छ। डाक्टर केसीप्रति संवेदनशील हुनै पर्छ सरकार, नभए भोलि फेरि हामी आम जनता हाम्रो स्वास्थ्य अधिकारको लागि यसरी नै हामी सडकमा आउनेछौँ। धन्यवाद।
अब यसलाई चाहिँ अलिकति गैर जिम्मेवारी पूर्वक अब हाम्रो चाहिँ अब अलिकति विपक्षको पनि उसलाई सम्बोधन नगर्नु उहाँहरूको गैर जिम्मेवारी चाहिँ हो भन्ने सम्झन्छु मैले। संवेदनशील अब यसमा चाहिँ त्यही त सरकारकै गैर जिम्मेवारी नै हो। यसमा अब मागलाई चाहिँ एकदम सम्बोधन गरेर उहाँको चाहिँ एउटा स्वास्थ्यलाई चाहिँ ख्याल गर्नुपर्ने थियो होइन। त्यस कारणले सरकारको अलिकति यसमा लापरवाहीपूर्ण नै हो भन्ने सम्झेको छु मैले।
दर्शकवृन्द, यो थियो डाक्टर गोविन्द केसीको समर्थनमा ऐक्यबद्धता जनाउन नयाँ बानेश्वरमा पुगेका आम सर्वसाधारणको भनाइ। तर नेपालको संविधानले समाजवाद उन्मुख अर्थव्यवस्थाको परिकल्पना गरिसकेको छ। शिक्षा, स्वास्थ्य जस्ता संवेदनशील चिजलाई मौलिक हकको रूपमा संविधानमा उल्लेख गरिसकिएको छ, स्थापित गरिसकिएको छ। तर यहाँ त शिक्षा र स्वास्थ्य जस्तो ठाउँमा चरम व्यावसायीकरण बन्दै गइरहेको छ। आज तिनै कारणले गर्दा गोविन्द केसी 15औं पटक अनसन बसिरहनु भएको छ र यो मुद्दालाई राजनीतिकरण बनाउनका लागि सत्ता पक्ष र प्रतिपक्ष एक अर्कामा कटु आलोचना गरेर बसिराखेका छन्। चाहे कुनै पनि राजनैतिक दल अहिले सत्तामा होस् या कुनै राजनैतिक दल त्यो सत्ताभन्दा बाहिर होस्, तर उहाँको 15औं पटकको अनसनसम्म आइपुग्दा हरेक राजनीतिक दल सरकार सञ्चालनको बागडोरमा पुगिसकेका छन्। त्यसैले हामी यो प्रश्न भन्न सक्छौं कि कुनै पनि राजनैतिक दल डाक्टर गोविन्द केसीले उठाएका माग सम्बोधन गर्न तयार देखिएका छैनन्। त्यसैले कुनै प्रतिपक्ष दलले यो मुद्दालाई रवैया बनाएर हिँडाइरहनु त्यति अर्थपूर्ण रहन सक्दैन भनेर विश्लेषकहरूले तर्क गरिराखेका छन्। अबको क्रममा हामी अधिकार कर्मी कृष्ण पहाडीले दिनुभएको नयाँ बानेश्वरमा यो वक्तव्य प्रस्तुत गर्न चाहन्छौँ।
बसेको छ र ओली र प्रचण्ड सत्ताको भुलभुलैयामा अल्मलिनु भएको छ र जनता ऐया भन्नको लागि बाध्य भएका छन्। त्यसैले यो आन्दोलन अब बढ्दै गएर सामूहिक सत्याग्रहमा पनि अनुवाद हुन सक्छ। यो आन्दोलन अब बढ्दै गएर यो सामूहिक गिरफ्तारीमा पनि जान सक्छ। साथीहरूले ठिकै भन्नुभयो, 2062 साल र पहिलो चरणमा केही गिरफ्तारीहरू भएको थियो। त्यसमा नागरिक आन्दोलनका अगुवाहरू पक्राउ परेका थिए, हाम्रो मित्र गगन थापाहरू पक्राउ पर्नु भएको थियो। यो सरकार भनेको सूचना प्रविधि विरोधी सरकार हो। चुनाव अगाडि इन्टरनेटमा कर छुट गर्ने, निशुल्क उपलब्ध गराउने बाचा यो सरकारले गरेको थियो। तर अहिले आएर यो सरकारले इन्टरनेटमा 13% कर चाहिँ बढाउने घोषणा गरेको छ। त्यसैले यो सरकार सूचना प्रविधि विरोधी सरकारको रूपमा पनि अनुवाद हुन थालेको छ। तेस्रो, यो सरकार विधिको शासनको विरोधी सरकार हो, किनभने अदालतले दोषी भनेर अपराधी ठहर गरेका मानिसहरूलाई कानुनको दुरुपयोग गर्दै यो सरकारले कैदमा आएको निर्णय गरेको छ। त्यसैले विधिको विपरीत गएको छ। सबैभन्दा दुःखको कुरा साथीहरू, यो सरकार स्वाभिमान विरोधी सरकार हो, किनभने नेपालमा 60,000 भन्दा बढी गैर सरकारी संस्थाहरू छन्।
दर्शकवृन्द, आज नयाँ बानेश्वरमा डाक्टर केसीको समर्थन जनाउन कलाकारहरू, विद्यार्थीहरू, राजनैतिक दलका नेताहरू, पूर्व प्रशासकहरू त्यहाँ उपस्थित हुनुभएको थियो। सोही क्रममा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पनि सरकारले गोविन्द केसीको माग पूरा गर्न नसक्ने हो र उदासीन बन्ने हो भने देशमा एउटा जटिल परिस्थितिको सिर्जना हुन्छ भनेर उहाँले वक्तव्य दिनुभएको छ। हेरौँ उहाँले दिनुभएको यो वक्तव्य।
देऊ, शिक्षा देऊ, गरिबलाई स्वास्थ्यमा सुलभ गराऊ भनेर मागेको हो। उनको माग सबैको माग हो। यो अहिलेको सरकारले यसलाई बुझ पचाएर नजाने जस्तो गरे पनि आम जनताले बुझेको छ, जनता त्यो पक्षमा छ। त्यसैले म सरकारसँग के अनुरोध गर्दछु भने यो बेकार डाक्टर केसी र डाक्टर केसी जस्ता अन्य पनि समाजसेवीहरू कुनै दलका कार्यकर्ता होइनन्। अङ्ग्रेजीमा एउटा शब्द छ क्यामाफ्लोज भन्ने, जस्तो गिरगिटीले रङ फेर्छ नि, अब त्यो आफ्नो नीतिमा, आफ्नो शासनको शैलीमा डाक्टर केसीलाई कहिले काङ्ग्रेस भनेको छ, कहिले चाहिँ अरूलाई काङ्ग्रेस भनेको छ, त्यो बेकार हो। सरकारमा बस्ने प्रत्येकले बुझेका छन् कि डाक्टर केसीले जनताको आवाज बोलेको छ। किनभने डाक्टर केसीले काम गरेको जनताको लागि त्यो बुझेको छ सबैले। डाक्टर केसीले यो नेपालबाट केही लाँदैनन् मरेर जाँदा, उनी त अमरत्व प्राप्त गरिसकेका व्यक्ति हुन्, अघि पनि भन्नुभयो सङ्ग्रौलाजीले। र त्यसैले यो बेकार छ। म यो सरकारसँग अनुरोध गर्दछु, उहाँको माग पुरा गरौँ, पुरा गर्नै पर्छ। 7 पढेको, 8 पढेको, 10 पढेको व्यक्तिलाई धनी बनाएर म त आफ्नै नेपाली हुन् गाली गर्दिनँ, माफिया पनि भन्दिनँ, डन पनि भन्दिनँ। अमेरिकामा बिल गेट्सले जति कमाउँछ जनतामा लगेर बाँड्छ। अस्ति एउटा खेलाडीले विश्वकप जित्दाखेरि आम जनतालाई लगेर बाँड्यो। यी कमाउने व्यक्तिहरूले त्यसरी नै नेपालको एउटा पार्ट अर्को पार्ट बनाएको मलाई देखाइदिनु पर्यो सरकारले। के हो प्रजातन्त्र, के हो म सिकाउन आएको होइन, ती ज्ञानी छन्, ती कुराको बुझ्नुपर्छ समाजवाद कसरी हुन्छ भनेर, लागू कसरी हुन्छ भनेर। किनभने आम जनता गरिबलाई उठायो भने समाजवाद हुन्छ। यसलाई पोलिटिकल भनेर क्यास गर्ने प्रयास नगरियोस्, फरक पर्छ। यो सामाजिक आन्दोलन हो। यसमा जे मागेका छन् डाक्टर केसीले त्यो पुरा गर्नुपर्छ। यदि पुरा भएन भने देशमा आगो बल्छ।
दर्शकबिन, यस श्रृङ्खलामा हामी डाक्टर गोविन्द केसीले बस्नु भएको अनसन, त्यसमा जोडिएका मुद्दाहरू र त्यसमा सामाजिक व्यक्तित्वहरूले दिइरहनु भएको अभिव्यक्तिको विषयमा हामी केन्द्रित रहेर कुराकानी गरिराखेका छौँ। हामी एकैछिन व्यापारिक विश्राम लिन चाहन्छौँ, त्यस पछाडि हामी कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। दर्शकबिन, विश्रामपछि पुनः स्वागत छ। हामी यस विशेष श्रृङ्खलामा डाक्टर गोविन्द केसीको आज 22औं अनसनको दिनको रूपमा केन्द्रित रहेर कुराकानी गरिराखेका छौँ। अबको क्रममा भने म सरकारसँग अलिकति जोडिन चाहन्छु। नेपाल सरकारले उहाँको आज 22 दिन अनसनको पुगिरहँदा पनि कुनै औपचारिक वार्ताको पहल कदमी थाल्न सकिरहेको छैन। एउटा समिति गठन गरे पनि त्यो समितिले कुनै कार्य शुभारम्भ गर्न सकिरहेको छैन। बरु प्रधानमन्त्री र मन्त्रीहरूले नै गोविन्द केसीप्रति एउटा राजनैतिक आडमा आन्दोलन गर्न खोजेको भनेर आरोप लगाइरहनु भएको छ। अबको क्रममा म प्रस्तुत गर्न चाहन्छु नेपाल सरकारका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले गोविन्द केसीप्रति गर्नुभएको यो टिप्पणी।
यो कुनै राजनीतिक स्वार्थबाट केप्टिभ हुनबाट बचाउनु जरुरी छ। त्यसकारणले म सबै साथीहरूलाई पनि म के भन्न चाहन्छु भने विधेयक त्रुटिपूर्ण होला, कमजोरीहरू होला, त्यहाँ अनेक भन्नुपर्ने जति कुरा छैनन् होला, तर त्यसको निराकरण कसरी गर्ने कि कसैको यो केसी, यो छेत्री, यो बाहुन, यो यादव, यो झाको आदेशबाट हुने हो कि लोकतान्त्रिक विधिबाट संसदीय प्रक्रियाबाट त्यो विधेयक टुङ्गो लाग्ने हो भन्नुहोस् त। अनि गर्न खोजेको के हो? त्यसकारणले यो राजनीतिक उन्मादसहित प्रस्तुत हुन खोजेको वा एक ढङ्गले त्यसको डिल हुने भयो होइन, साँच्चै जेन्युन प्रब्लम हो भने त हामीले लोकतन्त्रलाई मान्ने भनेको त प्रक्रियालाई मान्नु पर्यो, विधिलाई मान्नु पर्यो, विधि र प्रक्रियालाई मान्नु पर्यो कि परेन?
दर्शकबिन, गोविन्द केसीको अनसनको आज 22 दिन पुगिरहँदा स्वास्थ्य मन्त्री उपेन्द्र यादव भने शान्त जस्तै देखिनु भएको छ। उहाँले स्वास्थ्य क्षेत्रमा उठेका यी यावत विषयहरू र सत्याग्रहको विषयमा उहाँ मौन जस्तै देखिनु भएको छ। तर हिजो मात्र उहाँले एउटा कार्यक्रममा प्रस्तुत गर्नुभएको छ गोविन्द केसीप्रति एक टिप्पणी। अबको क्रममा म प्रस्तुत गर्न चाहन्छु।
अब हामी सबभन्दा पहिला उहाँको स्वास्थ्य हुने गुड हेल्थको चाहिँ के छ भने कामना गर्दछौँ सबभन्दा पहिला।
दर्शकबिन, खगेन्द्र सङ्ग्रौला जो लेखक र साहित्यकार पनि हुनुहुन्छ, उहाँले नेपालका धेरै खाले राजनैतिक परिवर्तनमा एकीबद्धता जनाउँदै आउनु भएको छ। उहाँको विशाल अध्ययन र त्यो अध्ययनपछि नेपाली राजनीति कता जाँदैछ भनेर अड्कलबाजी पनि उहाँले धेरै नेपालका घटना र परिघटनामा व्यक्त गर्दै आफ्नो विचार व्यक्त गर्दै आइराख्नु भएको छ। आज गोविन्द केसीको समर्थनमा उहाँ पनि नयाँ बानेश्वरमा पुग्नु भएको थियो र डाक्टर केसीको पक्षमा उहाँले भाषण गर्नुभएको थियो। हेरौँ खगेन्द्र सङ्ग्रौलाले प्रस्तुत गर्नुभएका यी भनाइ।
माथि हुनुहुन्छ र भयभन्दा माथि हुनुहुन्छ। डाक्टर केसी त यसै पनि अमर भइसक्नु भएको छ।
अहिलेको सत्ता, खड्गप्रसाद ओलीको सत्ता लगभग 4 महिना बित्न नपाउँदै यसले हामीलाई ज्ञानेन्द्रको फौजी सत्ताको स्मरण गराएको छ। बितेको 1 महिनाको बिचमा ओली सरकार आम नेपालीको बिचमा जति अलोकप्रिय भएको छ, जति बदनाम भएको छ, त्यति इतिहासमा यति छोटो समयमा कुनै पनि सरकार यति बिघ्न बदनाम हुँदैन। म तपाईँको अगाडि 4-5 वटा कुराको उल्लेख गर्छु। खड्गप्रसाद ओली भ्रष्टाचारप्रति शून्य सहिष्णुता भन्नुहुन्छ। ओलीले के गर्नुभयो? दुईटा बुलेट प्रुफ गाडी हुँदाहुँदै आफूलाई राजा जस्तो देखाउनको निम्ति दुईटा बुलेट प्रुफ मर्सिडिज को माग गरिएको छ। ओलीको कार्बन कपीको रूपमा रहेका पर्यटन मन्त्री अधिकारी 60 करोड आफ्ना आफ्ना आउरे पाउरे भरौटीहरूलाई राणाकालको बक्सिस जस्तो गरेर बाँडिरहेको छ। संसद प्रतिनिधिहरूको हो, सत्ता सरकारको हो, सडक आम नागरिकहरूको हो। सडकको छेउछाउमा भएका नागरिकहरूले आफ्ना मत व्यक्त गर्ने साना डबलीहरूप्रति पनि खड्गप्रसाद ओलीको डाहा छ।
दर्शकबिन, सरकारले लगाएको निषेध आज्ञाको अवज्ञा गरेको भन्दै तरुण दलप्रति र डाक्टर गोविन्द केसीको समर्थनमा पुगेका आम सर्वसाधारणप्रति सरकार प्रहरीले अश्रु ग्यासको साथै लाठीचार्ज गरेको छ। त्यहाँको भिड नियन्त्रण गर्न प्रहरीले केही राउन्ड अश्रु ग्यास र लाठी प्रहारपछि त्यहाँको अवस्था केही तितर बितर बनेको थियो। हेरौँ नयाँ बानेश्वरको यो दृश्य कस्तो देखिएको थियो त।
विगत 22 दिनदेखि आमरण अनसनरत चिकित्सक गोविन्द केसीको माग पूरा गर्दै उहाँको जीवन रक्षाको लागि दबाब दिन केसीका समर्थकहरूले गरेको प्रदर्शन एकाएक तनावमा परिणत भयो। विभिन्न राजनीतिक दल, नागरिक अगुवा, पेसाकर्मीहरूले सोलिडारिटी फर डाक्टर केसी अलायन्सको ब्यानरमा गरेको प्रदर्शनमा तरुण दलका कार्यकर्ता पार्टीको झण्डासहित उपस्थित भएपछि झडपको स्थिति आएको हो। तरुण दलका कार्यकर्ताले बानेश्वरमा निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले अश्रु ग्यास प्रहार गर्नुका साथै लाठीचार्ज गरेको थियो। झडपका क्रममा तरुण दलका अध्यक्ष जितजङ बस्नेत र एक प्रहरी सहित 30 जना भन्दा बढी घाइते भएका छन्। आक्रोशित तरुण दलका कार्यकर्ताले इन्द्रेणी फुडल्यान्ड अगाडि राखिएका सरकारी गाडीमा तोडफोड गरेका छन्। सोलिडारिटी फर डाक्टर केसी अलायन्सको आयोजनामा भएको विरोध प्रदर्शन माइतीघरदेखि नयाँ बानेश्वर पुगेर कोर्सभा गर्ने कार्यक्रम थियो। प्रदर्शनका क्रममा केसीका समर्थकहरूले सरकार विरुद्ध चर्को नाराबाजी गरेका थिए।
गोविन्द केसीका सम्पूर्ण माग पूरा गर।
प्रदर्शनमा सहभागी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले चिकित्सक गोविन्द केसीको माग पूरा नभए देशमा विद्रोह हुने चेतावनी दिनुभयो।
के हो प्रजातन्त्र के हो म सिकाउन आएको होइन, ती ज्ञानी छन्, ती कुराको बुझ्नुपर्छ समाजवाद कसरी हुन्छ भनेर, त्यो लागू कसरी हुन्छ भनेर। किनभने आम जनता गरिबलाई उठायो भने समाजवाद हुन्छ। यसलाई पोलिटिकल भनेर क्यास गर्ने प्रयास नगरियोस्, फरक पर्छ। यो सामाजिक आन्दोलन हो। यसमा जे मागेका छन् डाक्टर केसीले त्यो पुरा गर्नुपर्छ। यदि पुरा भएन भने देशमा आगो बल्छ।
लेखक खगेन्द्र सङ्ग्रौलाले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले तानाशाही राजतन्त्रको झल्को दिएको टिप्पणी गर्नुभयो।
अहिलेको सत्ता, खड्गप्रसाद ओलीको सत्ता लगभग 4 महिना बित्न नपाउँदै यसले हामीलाई ज्ञानेन्द्रको फौजी सत्ताको स्मरण गराएको छ। बितेको 1 महिनाको बिचमा ओली सरकार आम नेपालीको बिचमा जति अलोकप्रिय भएको छ, जति बदनाम भएको छ, त्यति इतिहासमा यति छोटो समयमा कुनै पनि सरकार यति बिघ्न बदनाम हुँदैन।
प्रदर्शनमा विवेकशील साझा पार्टीका रविन्द्र मिश्र, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, अधिकारकर्मी कृष्ण पहाडी, नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराई, हिसिला यमी, करिश्मा मानन्धर, मनिषा कोइराला, केदार भक्त माथेमा लगायत अधिकारकर्मी, कानुन व्यवसायी, नागरिक समाजका अगुवा तथा चिकित्सक केसीका समर्थकहरू सहभागी थिए। क्यामेरामा डिबी मगरका साथमा फुलमायाले, काठमाडौँ।
ज्ञानेन्द्रको फौजी शासनमा कहीँ कतैबाट निर्देशित कसै।
यो आज डाक्टर केसी 22औं दिनसम्म अनसन बस्दाखेरि सरकार संवेदनशील नहुनुको चाहिँ उहाँहरूको चाहिँ यो दुई तिहाईको दम्भ र अधिनायकको बातको चाहिँ पराकाष्ठ हो। किनभनेदेखि जुन डाक्टर केसीले चाहिँ उहाँ आफ्नो लागि बस्नुभएको थिएन र देश र जनताको लागि उहाँ सादगी मान्छे हुनुहुन्छ र गरिबका सन्तानले पनि स्वास्थ्य शिक्षामा पहुँच पुग्नुपर्छ, आम जनताले चाहिँ स्वास्थ्य शिक्षामा पहुँच पुग्नुपर्छ भन्दाखेरि पनि उहाँहरूले चाहिँ यो ओली सरकारले अहिलेसम्म कानमा तेल हालेर बसिरहेको छ र यो किसिमको दम्ब उहाँले राखिरहने हो भनेदेखि हिजो राजा ज्ञानेन्द्र लखट्न कति नै बेर लागेको थिएन, उहाँको पनि दिन नजिक आएको हो कि जस्तो हामी तरुण दलले आभास गरेका छौँ। आज 6 महिना पुग्दा नपुग्दै हामी यसरी सरकारको विरुद्ध सडकमा उत्रिनु पर्ने थिएन। त्यो प्रधानमन्त्री हाम्रो पनि हो, तर उहाँले के बुझ्नु भएन भने उहाँले खालि दुई तिहाईको दम्ब देखाएर कम्युनिस्ट अधिनायकवाद हिजो हामीले भनेका थियौँ। उहाँले बिस्तारै एवं रूपले हस्पिटलमा काम गरिरहेका डाक्टरलाई अपहरण शैलीमा लिएर गएर गृह मन्त्रालयमा पुर्याएर जुन गृहमन्त्रीले जुन किसिमको देखाउनु भयो, जुन एयरपोर्टमा पुगेका उपकुलपतिलाई जसरी उहाँले फिर्ता बोलाएर ल्याएर प्रधानमन्त्री कार्यालयमा एउटा थुन्नुभयो, अपहरणकारी शैली अपनाउनु भयो। यो स्थितिले गर्दाखेरि तरुण दल आज बाध्य भएर सडक सङ्घर्षमा आउनु परेको हो। हिजो उहाँहरू यही माथि घर मण्डलामा बसेर सिंहदरबारतिर उम्लो ठहराएर सत्तामा पुग्ने, आज यही ठाउँलाई चाहिँ उहाँहरूले निषेधित क्षेत्र तोक्ने भनेको यो एकदम अधिनायकवाद पराकाष्ठ हो। त्यसको विरुद्धमा चाहिँ हामी आज तोड्छौँ भनेर तरुण एक भएर आएका हौँ।
होइन, एकदम एउटा कस्तो नि एउटा दुःखद यो जुन राणाकाल फाइलियो, पञ्चायतकाल फाइलियो, अनि राजतन्त्र फाइलियो, अनि लोकतन्त्र गणतन्त्र आयो। जनताले एकचोटि कम्युनिस्ट सरकार जुन केपी ओलीले केही गर्छ कि भन्ने एउटा आश थियो मान्छेहरूलाई, तर आश्वासन मात्र भयो। झन् एउटा के भन्छ हुलदङ्गा, आतङ्क, कस्तो भने एउटा उनीहरूले आफूहरूले जुन कर मूल्य वृद्धि गरेको छ, जनताहरूलाई तानाशाही बनाएको छ। अब नेपाली व्यवसायीहरूलाई भन्छ कालोबजारी भन्छ, कालोबजारी कसैले गरेको छैन। मेरो विचारमा त एकदम यो त आफ्नो यो जुन मार्सी चामलको भातले निजी क्षेत्रलाई उसले आफूले सरकारीकरण गर्नलाई भक्तपुरमा लगेर प्रचण्ड र केपीजीलाई उहाँ जुन एउटा हाम्रा उहाँ हुनुहुन्छ नि, उहाँले गर्नुभएको एउटा अभिव्यक्ति र डाक्टर केसीलाई दिएको एउटा अभिव्यक्ति छ नि, नेपालका दुई चारजना मान्छे मर्दैमा यस्तो घटनाले केही हुने छैन, तपाईँ फ्रान्समा पनि हजारौँजना मरिसके, यो घटनाले केही हुने छैन, यो हाम्रो आन्दोलन चलिरहन्छ भनेर उहाँले जुन एउटा आन्दोलनको तड्काउन सरकारलाई गृहमन्त्री दिनुभएको छ नि, यो एकदम जायज माग छैन। नेपाली जनता एकदम आन्दोलन हुनेछन्। अब सकेसम्म सरकारले यो राम्रो सुनवाई सुनोस्, होइन भने हामी 5 वर्ष यो सरकार होइन, अब एकचोटि यो सरकारको अन्त्य गर्न चाहन्छौँ। यसरी डाक्टर 20-22 दिन हुँदासम्म उहाँ जे होस् एउटा मुटुको समस्याले गर्दा अहिलेसम्म जेलमा बसिसरह हुनुभएको छ। उहाँका जति सक्दो मागहरू सुनवाई होस् र नेपाली जनता हामी आम हडताल बाटोमा आउन नपरोस्, यही भन्न चाहन्छु मैले सरकारलाई।
त्यो संवेदनशील हुनुपर्छ र डाक्टर केसीको माग चाहिँ पुरा हुनुपर्छ र जसरी हुन्छ उसले जनताको लागि गरेको छ, आफ्नो व्यक्तिगतको लागि गरेको छैन। जसरी भए पनि उनको माग ठिक छ, जनताको गरिबको छोराछोरीले पनि पढ्न पाउन् भनेर उनले जुन माग गरेका छन् त्यो पुरा गरेर यो सरकारले जसरी हुन्छ पुरा गर्नुपर्छ।
सरकारले तुरुन्त उहाँको माग पुरा गर्नुपर्छ भन्छु म।
डाक्टर गोविन्द केसीलाई अहिलेको सरकार भनेको राणा शासनभन्दा जनतालाई राणा शासनभन्दा नि चर्को एउटा आन्दोलनको बिउ बनाएर चाहिँ नि जनतालाई थिचेर जनतालाई एउटा भर्याङको कोचामा लगेर राखेर आफू शासन चलाउँदै हिँडेको छ, जनताका टाउकामा कुल्चिएर हिँडिराखेको छ। त्यो पहिलाको जस्तो राणा शासनको पालाको जस्तो जनता छैनन् अहिले। जनता सक्रिय हुन चाहन्छन् र जनताले आँटे भने सरकारलाई 24 घन्टाभित्र सरकारलाई तानेर रोडमा पछार्न सक्ने जनता छन् अहिले। यहीँबाट भन्छु म, ओली सरकारलाई एउटा उहाँलाई चाहिँ नि एउटा पानी खानु पर्यो भने 60,000 लिटरको खाने र जनतालाई एउटा हाम्रो त अभिभावक हो, हाम्रो त जीवन हो, गोविन्द केसी भनेको जीवन हो हाम्रो। उहाँलाई चाहिँ नि एउटा बन्दीखोरमा राखेर लुकाएर त्यस्तो गरेर हेलिकप्टरमा सुर्खेतमा ल्याउँदाखेरि उहाँहरूलाई एउटा आर्मी सैनिक लागू गरेर चाहिँ नि एउटा दुर्व्यवहार गरेर यो सरकारले के गर्न आँट्यो भन्ने कुरो जनतालाई प्रष्टै थाहा भयो। अब हुने कुरो, अब जनता रोडमा तातिसक्यो, जनताले रोड तताइसक्यो।
अब गोविन्द केसीज्यूको त्यो जायज माग हो भनेपछि त सरकारले पनि ध्यान दिनुपर्छ। अब त्यो माग कस्तो राख्नु भएको छ उहाँले होइन, त्यो अनुसारको सरकारले आफ्नो पाइला चाल्नै पर्छ मलाई।
दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दलको काम हो सरकारले गरिराखेका कामहरूमा नियन्त्रण गर्ने, सकारात्मक काम गरिराखेको छ भने त्यसलाई सहयोग गर्ने, प्रोत्साहन गर्ने र गलत काम गरिरहेको छ भने त्यसमा नथी लगाउने, नियन्त्रण गर्ने र पछाडि फर्काउने जिम्मेवारी हो प्रमुख प्रतिपक्षी दलको।
तर अहिले जसरी नेपाली कंग्रेसले डाक्टर गोविन्द केसीको मागमा एकीबद्धता जनाउँदै यो मुद्दालाई उचालिरहेको छ, यो केसमा नेपाली कंग्रेस पनि प्रतिपक्षी होइन भन्न रुचाउँछौँ हामी। किनकि यो घटनामा नेपाली कंग्रेस, तत्कालीन नेकपा एमाले, एकीकृत नेकपा माओवादी केन्द्र लगायत सम्पूर्ण दलहरू यो विषयमा मुछिसकेका छन्। सरकार सञ्चालक मात्र होइन, सरकार त अभिभावक पनि हो। प्रतिपक्षी दलले यसलाई उचालेर मुद्दा बनाउनु पनि गलत हो र सरकारले गोविन्द केसीले उठाएका सबै माग प्रतिपक्षको आन्दोलन हो भनेर सोच्नु र दुई तिहाईको दम्भ देखाउनु यो अत्यन्त नाजायज विषय हुन् भन्नेमा कसैको दुई मत रहेको छैन। समृद्ध नेपाल खुसी नेपालीको सपना बाँडेका नेता र खुसी नेपाली समृद्ध नेपालको सपना देखेका आम जनताहरूले पनि सडकमा निस्कने, तोडफोड गर्ने खालका गतिविधि गर्नुहुन्न र सरकारले पनि आफू खुसी ढङ्गले अगाडि बढ्ने र सबैलाई प्रतिपक्षका मुद्दा हुन् भनेर व्यवस्था गर्ने हो भने यसले देश अत्यन्त जटिल परिस्थितितर्फ अगाडि बढ्दैन भन्न सकिन्न। त्यसैले यसप्रति सम्पूर्ण राजनैतिक दलहरू सजग र सतर्क बन्नु जरुरी छ। हस्त माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति आजलाई यति नै। अर्को दिन नौलो प्रस्तुतिका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।